Hello guys, once again welcome back to my channel. It's me with Priya on the right side. हामी चाहिँ अहिले जेफाट डाँडा फेरि चढ्दैछौँ। दोस्रो एपिसोड आउँदैछ, पछाडिबाट आउँदैछ। आउनु त देखेको छैन त, कालो कालोहरू छ सबैजना।
चिक्लिङ्ग मात्रै देखिरहेको छु।
बाटो हेर्न सक्नुहुन्छ तपाईँले, जेफालमा यस्तो दामी हुस्सु लागिरहेछ नि, बबाल क्या, पुरै हेभेन जाने बाटो जस्तो भएर
सम्ममा चाहिँ मेरो भिडियो बनाइदिए।
माथि छ क्या त्यो, अब अलिक माथि।
ए माथि
अँ त्यहाँ धर्मशाला छ यहाँ यतापट्टि राइट साइडमा छ। दामी देखेको बाटो त कस्तो, road to heaven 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 भनेर लडेको हुन्छ।
Baba.
टोलीहरू गलेको अवस्था, एकछिन रेस्ट गरौँ।
यहाँ न धर्मशाला छ भने धर्मशाला छ क्या।
साम्बा बन्छ छाइरहेछ यतातिर, गिफ्ट पाइरहेछ, देखेको छ तर अलिअलि दामी देखेको छ।
हजुर।
हुस्सु भूतको मुभी बनाइदिउँ कि के हो। अब क्याप्टन सरजी भन्नुहुन्छ
खतरा देखिन्छ होला त।
हामीले तर्सेर
यस्तो गरेर अब हामी फेरि हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ। गलिसक्यो खुट्टा सुट्टा। अब बाटो लामो छ, बिचमा रोकिँदै हामी भिडियो बनाउनेछौँ, कृपया जोडिराख्नु होला। अहिले चाहिँ ठ्याक्कसँगले हामी पहिलो रेस्ट गर्ने स्टेसनमा पुगिसकेको छौँ। पछाडि सामान गलिरहेछ, गलेर फाक भइरहेछ, सबैजना गलिरहेछ। हेलो हेलो हेलो,
नमस्ते।
नमस्ते बिहिबारे कन्सर्ट हानिदिनुपर्छ यो।
पानी चपाम चपाम
गलेको अवस्था, सास तलमाथि तलमाथि मात्रै हुँदैछ। आउनुपर्ने हो, सम्झनाले गरेको हो क्या, तर
खोइ खोइ यो खाइलौँ।
नभन ल प्लिज।
we miss her. यस्तो मुभमेन्ट बनिने बेलामा केटा टोलीहरू हराउँछ, केटाकेटी छ नि त, ठिकै छ, केही छैन, नो अफेन्स। ठिक छ, रमाइलो भइरहेछ। अब ठ्याक्कसँगले एकछिन रेस्ट गर्छु, त्यसपछि हामी फेरि आफ्नो गन्तव्यतिर लाग्ने नै छौँ। योचोटि चाहिँ जेफाले आएको पनि दुईचोटि हुन्छ, केही छैन, कति जेफाले जान्छ भन्छ होला, दुईचोटि मात्रै जाँदैछु।
लजाएर भएन हौ त्यो बोलेको,
कस्तो भएन?
सरी, को म त्यस्तो होइन क्या,
नजाँदै बोल्दा हुन्छ। अलिक बोल्नु जस्तो बोल्नु न।
बेबो त अति खतरा हो नि, म लजाएको होइन क्या, ठ्याक्कसँगले होइन, कस्तो गोरो गोरो पनि आइरहेछ।
खोल्नु पर्ने कल
माथि
ए नेट फुल जान्छ त।
म भ्युवरहरूसँग यस्तो जिस्केको क्या। हजुर फोन, मेरो फोन त यो त अब डेढ भइहाल्छ, जाँदैन पुगेँ।
अनमोल।
One more last push and gonna reach त्यो जेफाले टावर छ, पुरै भुतिया बङ्गलो जस्तो भएर छ, अँध्यारो भएर फाइनली पुग्यो। उहाँ मन्दिर छ, त्यो मन्दिरमा गएर के गर्नु थियो। फाइनली हामी पुग्यो टावर। खाली पेट गर्नु हुँदैन क्या। This is the tower so called Jephale. तपाईँहरूले प्रिभियस भिडियो पनि हेर्न सक्नुहुन्छ। म यहाँनिर आएर यहाँको भ्यू पनि दिइसकेको छु। तर यहाँको सबैभन्दा मनपर्ने मलाई नै यो क्लाइमेट चेन्ज, वेदर चेन्ज, छिनको छिनमा यस्तो बल भइरहेछ नि,
अहिलेसम्मको हाम्रो ट्रेकिङमा एकदम मजा भएको छ।
भइरहेछ,
जतिजना मिस भएको छ जस बहिनीहरूलाई धेरै धेरै मिस भएको छ हाम्रो।
मौसमले पनि साथ दिइरहेछ भनौँ न।
रमाइलो भइरहेछ। त्यति टाढो थिएन क्या, कति घन्टा नै हिँड्यो, कति एक घन्टा आधी घन्टा नै हिँडेको छैन।
आधी घन्टा त हिँड्नु होला नि।
अँ त्यस्तै नै बवाल भएको छ। टक्क जेफाले टावर अलिअलि चाहिँ गलो रमाइलो भइरहेछ। एकछिन बसेर अँध्यारो न अँध्यारो रहेछ, एकछिन बसेर रमाइलो गर्छौँ, त्यसपछि हामी फेरि फर्किँदैछौँ।
मजा भइरहेछ।
थोरै प्रिभ्यू दिँदैछु फेरि म हजुरहरूलाई जेफाले टावरको पहिलो स्टेप, टावरको पहिलो स्टेप चढ्दैछु म चाहिँ। टोलीहरू माथि पुगिसक्यो, कता कता माथि पुगिसकेको छ त। आज भर्खर यहाँनिर लास्ट वारियर नै हुन्छ क्या हामी जहिले पनि लास्ट वारियर। ट्याक्कसँगले बाटो पनि बबाल छ, मौसम चाहिँ यस्तो लभली, आच्छी छि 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 वा बबाल छ। के भन्नु र बिहिबारको बारेमा त हल्का प्रब्लम चाहिँ पानीको रहेछ, पानी एभाइलेबल चाहिँ छैन रहेछ अलिक त्यस्तो प्रशस्त, नत्र एभ्रिथिङ गुड्स। भ्यू यस्तो बबाल देखिन्थ्यो नि यहाँदेखि, तर अफसोस हामीलाई हुस्सुले छेकिरहेछ, त्यही पनि केही छैन, मतलब छैन। यस्तो भइजान्छ कपालहरू अहिले, यो पानी जस्तो भइरहेको हुन्छ।
सेतो पर्दा
ट्याक्कसँग हाम्रो टोलीहरूले अलिक चागरिरहेछ,
अब दिउराको यो खाऊँ न छिटो चल्छ।
तल बसेर खानु पर्थ्यो होला। यस्तो हुँदैछ, के देखाउनु तपाईँहरूलाई पछाडि।
हावा लानु न।
ल काक्स अरे के हो खै त तर बब्बाल रमाइलो भइरहेछ।
अलि जेफाले डाँडा पनि चढिसक्यो, पछाडि छ जेफाले टावर, पछाडि जेफाले भ्यू टावर। अब चढिसक्यो केटाहरू, एकछिन पिछा फेरेर आउँदैछ। म चाहिँ लाग्दै गरेको, बहिनीहरू अगाडि छ। अब आजको भ्लग पनि यस्तै भयो। यो मौसममा चाहिँ जेफाले डाँडा टावर चढ्नु, बिहिबारे एरिया बस्नु चाहिँ एकदम रमाइलो छ, बबाल होइन, रिल्याक्स छ, चिल एरिया छ, बबाल चिसो होइन, दामी भएछ होला। तलतिर गर्मी भइरहेको होला, यता माथितिर बबाल क्या। As you can see around me होइन, पुरै हुस्सो लागिरहेछ, दामी हुन्छ। सिट पनि परिरहेछ, त्यसैले धेरै धेरै बेर बस्नु सकिएन माथि हामी, त्यही भएर फर्किहाल्यो। योचोटिको भिडियो 10-12 मिनटको भयो भने एप्रिसिएट that. अनि तपाईँहरू पनि सरी, तपाईँहरू पनि आउनु सक्नुहुन्छ जेफाले, धेरै टाढो छैन, लगभग लेदाङ एरियादेखि 45-50 लगभग एक डेढ घन्टामा बाइकमा मजाले आइपुग्नुहुन्छ। आराम गर्दै, अलिक बाटो त्यस्तो नराम्रो पनि छैन, राम्रो छ। अहिले अलिक बर्खामा चाहिँ अलिक नराम्रो हुने हो, नराम्रो भन्दा नि त्यो हिलो हिलो हुन्छ, चिप्लो हुन्छ, त्यही भएर चाहिँ नराम्रो हुन्छ। यतिखेर चाहिँ एकदम दामी छ, तलतिर गर्मी भइरहेछ, तपाईँहरू यता आएर शीतल खान सक्नुहुन्छ र बस्न सक्नुहुन्छ। अनि बस्नको लागि जेफाले सामुदायिक होमस्टे छ, तपाईँहरूले नेगोसिएबल प्राइसमा राम्रो एकदम बबाल खानपिनको व्यवस्था पनि दामी छ। आफ्नै यहाँ मेरो भन्दा पनि मेरो साथी सञ्जीव लिम्बू हाम्रो एडमिन, उसको फुपाजुको हो, हाम्रो पनि फुपाजुको होमस्टेमा आएर तपाईँहरू बस्न सक्नुहुन्छ। एकदम नेगोसिएबल प्राइसमा, एकदम एफोर्डेबल प्राइस छ। अनि प्लस एकदम बबाल फुडहरू पनि छ, खानाहरू पनि तपाईँहरूले भ्यू पनि बबाल देख्न सक्नुहुन्छ। तर खुलो भने तपाईँहरूले यो जेफाले भ्यू टावरदेखि यस्तो बबाल देख्नुहुन्छ नि भ्यूहरू। ल अब यति भन्दै मेरो आजको भ्लग यहीँ टुङ्ग्याउँदैछु। साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। Keep watching me guys, keep loving me. अब भिडियोहरू सिरिज जसरी नै आइरहेको छ, कृपया जोडिराख्नु होला मसँग भन्दै तल बहिनीहरू तल छ। आजको भ्लग यहीँ टुङ्ग्याउँदैछु। अनि मेरो सम्पूर्ण भ्युवरहरूलाई धेरै धेरै माया छ, सम्झना छ। केही दिन म गायब भए जस्तो भयो, म पुरै यतादेखि भिडियो अस्तिदेखि म आएको दिनदेखि हाल्थेँ, नेट प्रब्लम भएर प्राविधिक प्रब्लम, यहाँ नेटवर्क एनसिएच पनि एनडिसी पनि खासै नआउने क्या, त्यही भएर मैले भिडियो अपलोड गर्न सकेको छैन। तल घर गएपछि लगातार हाम्रो भिडियो आउने नै छ, कृपया जोडिराख्नु होला। त्यति भन्दै अब see you again in next video. अनि नेक्स्ट भिडियो चाहिँ एकदम बबाल जर्नी छ हाम्रो, त्यो तपाईँहरूलाई बबाल राम्रो लाग्नेछ, बबाल सकेसम्म राम्रो बनाउँछु। हाम्रो लामो जर्नी छ दाजुभाइको, एचडिवाई brother Sujit and Anmol. Keep watching me guys, keep loving me. यति भन्दै म हजुरहरू समक्ष बिदा लिन चाहन्छु। हस् त, see you again in next video. Bye bye.